मिति 2081 साल 2 महिना 19 गते श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले यो सूचना जारी गरेको छ। भिडियो सुरु गर्नभन्दा अगाडि यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला, ताकि हरेक दिन यस च्यानलमा नयाँ नयाँ भ्याकेन्सीसँग सम्बन्धित भिडियोहरू आइ नै राख्नेछन्। त्यस कारणले गर्दाखेरि तपाईँले च्यानललाई भने सब्सक्राइब गरेर राख्नुहोला। र अब भिडियो सुरु गरौँ। काउन्सेलर श्रम तथा श्रम सहचारी छनौटका लागि निवेदन आह्वान सम्बन्धी सूचना जारी गरेको छ। तफसिल बमोजिम मुलुकको लागि काउन्सेलर श्रम तथा श्रम सहचारी नियुक्ति गर्नुपर्ने भएकोले काउन्सेलर श्रम तथा श्रम सहचारी छनौट तथा नियुक्ति सम्बन्धी कार्यविधि तथा मापदण्ड 2003 अनुसार तोकिए बमोजिमको योग्यता पुगेको इच्छुक कर्मचारीहरूले यो सूचना प्रकाशित भएको मिति 35 दिनभित्र आफ्नो व्यक्तिगत विवरण उल्लेख गरी अनुसूची 2 बमोजिम निवेदन दिनुहुन सम्बन्धी सबैको जानकारीको लागि यो सूचना प्रकाशन गरिएको छ। र साथै निवेदन फारम यस मन्त्रालयको वेबसाइट www.moles.gov.np मा उपलब्ध रहेको बेहोरा जानकारी गराउँछौँ। र काउन्सेलर श्रम तथा श्रम सहचारी छनौट गरिने कूटनीतिक नियोग पदहरू र सङ्ख्या हेरौँ। नेपाली राजदूतावास रियाद साउदी अरेबिया काउन्सेलर श्रम सङ्ख्या एकजना रहेको छ। नेपाली राजदूतावास अबुधाबी संयुक्त अरब इमिरेट्स काउन्सेलर सङ्ख्या एकजना रहेको छ। र नेपाली राजदूतावास मनामा बहराइन श्रम सहचारी सङ्ख्या एकजना रहेको छ। र नेपाली राजदूतावास दोहा कतारको लागि श्रम सहचारीको लागि सङ्ख्या एकजना रहेको छ। यो भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र आउँदो दिनहरूमा यस्तै नयाँ नयाँ भ्याकेन्सीसँग भिडियोहरू आउने भएको कारणले गर्दा च्यानललाई सब्सक्राइब भने गर्न नबिर्सिनुहोला। Thank you for watching this video.